हामीले अङ्ग्रेजीमा बोल्दा बाध्यता छ, मजबुरी छ, आवश्यकता छ, जिम्मेवारीभित्र छ, दायित्वभित्र छ, त्यही भएर गर्नुपर्छ। कुनै काम मजबुरीले गर्नु पर्दछ, कुनै काम आवश्यकता भएको भएर गर्नुपर्छ, कुनै काम सामान्य दायित्वभित्र छ त्यही भएर गर्नुपर्छ। कसैलाई गर्नुपर्ने काम गर्नुपर्छ, किन? आवश्यक छ त्यही भएर पर्छ। किन? जिम्मेवारीभित्र छ त्यही भएर पर्छ। किन? सामान्य दायित्व, बाध्यता, मजबुरी छ, नियम कानुन निर्देशन, आवश्यकता होइन, बाहिरी दबाब छ, दैनिक जिम्मेवारी छ, त्यही भएर गर्नुपर्छ। एकदम क्लियर कुरा। Has to and have to पढ्दै हुनुहुन्छ। सेमी मोडल भर्ब्सहरू हो यो। र यसलाई हामीले प्रयोग गर्दाखेरि के बुझ्नुपर्छ भने कुनै काम बाध्यता छ त्यही भएर गर्नुपर्छ, मजबुरी छ त्यही भएर गर्नुपर्छ, नियम कानुन निर्देशनको कुरा आउँछ त्यस कारणले गर्नुपर्छ, आवश्यकता छ त्यही भएर कुरा, बाहिरी दबाब केही कुराले गर्दा दबाबले गर्दा गर्नुपर्छ, दैनिक जिम्मेवारी छ त्यही भएर गर्नुपर्छ। नेपालीमा बोल्दा वाक्यको अन्त्यमा पर्छ वा पर्दछ आउँछ। Subject plus has to, have to. तपाईँले कसरी प्रयोग गर्ने हेज टु र have टुलाई? I, you, we, they, boys, girls, people, have to प्रयोग भयो। He, she, it, Ram, Shyam, Hari, Gita, Sita, has to प्रयोग भयो। अब मेरो जिम्मेवारी छ क्या, मैले समयमा क्लास सुरु गर्नुपर्छ, यो मेरो जिम्मेवारी हो। मैले कसरी भन्नुपर्छ? I have to start.
I have to start class on time.
On time. हेर्नुहोस् त, मैले समयमा क्लास सुरु गर्नुपर्छ। वाक्यमा नजानुहोस् के, मेरो जिम्मेवारीमा जानुहोस्। म टिचर हुँ, समयमा मैले क्लास सुरु गर्नुपर्छ, यो मेरो दायित्वभित्र छ, जरुरत छ। अब तपाईँले भन्नु पर्यो आफ्नो कुरा। अब अफिस जानु पर्ला तपाईँलाई, र के गर्नुपर्छ ल भन्नुहोस् तपाईँले गर्नुपर्ने काम। I have to go to
I have to go to office on time.
On time. ल ठिक छ, म अफिस जानुपर्छ। अब मेरो बहिनीले पनि त गर्नु पर्ला नि के के। My sister has to clean. ल बहिनीले कोठा सफा गर्नुपर्छ। यहाँनिर हेज टु किन प्रयोग भयो?
Singular subject, my sister.
Singular subject. When you have singular subject, you have to use, हेर्नुहोस् है, have to use आइसक्यो, यही पनि आउँछ। When you have singular subjects, you have to use singular verb. हो र? When you have singular subject, you have to use has to. Singular Subject has to प्रयोग गर्ने।
Has to.
अब के के गर्नुपर्छ हामीले भन्न मिल्यो नि त भाषामा, होइन? अब उसले अङ्ग्रेजी भाषा सिक्नुपर्छ, विदेश जाँदैछ, he has to
He has to learn English language.
He has to learn English language. Okay, उसले अङ्ग्रेजी भाषा सिक्नुपर्छ। किन? विदेश जाँदैछ, आवश्यकता छ, पर्छ, जिम्मेवारीभित्र छ, पर्छ, दायित्वले गर्दा पर्छ, निर्देशन होला, पर्छ। हो, केही कुरा गर्नु पर्छ, पर्दछ। किन पर्छ? आवश्यकता छ त्यही भएर पर्छ, जिम्मेवारीभित्र छ त्यही भएर पर्छ, होइन? यसरी हामीले पर्छ, मजबुरीले गर्दा पर्छ, होइन, बाध्यताले गर्दा पर्छ।
Yes.
त्यो सेन्समा हामी प्रयोग गर्छौँ। यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। किन पर्छ? आवश्यक छ त्यही भएर पर्छ, जिम्मेवारीभित्र छ त्यही भएर पर्छ। ओके, हेज टु र have to semi model भर्ब्सहरू हो यो, हेज टु र have to, होइन? प्रेजेन्टमा हामी have to, has to प्रयोग गर्छौँ, पास्टमा हामी ह्याड टु प्रयोग गर्छौँ। म सिकाउँछु पछि। यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, मजबुरी छ गर्नुपर्छ, हजुरले पैसा कमाउनु पर्छ, होइन र? I have to I have to earn.
Yes, sir. Earn money.
हेर्नुहोस् त, मैले पैसा कमाउनु पर्छ, होइन? ओके, सी हेज टु, उनले के गर्नुपर्छ? खाना पकाउनु पर्छ बच्चाहरूको लागि। She has to cook food, होइन?
Cook food.
हामीहरूले राम्रो नेता छान्नुपर्छ, हाम्रो कर्तव्य होइन र?
We have to choose.
हाम्रो कर्तव्य होइन र? आवश्यकता होइन?
हो सर।
हामीले राम्रो नेता छान्नुपर्छ। We have to
Choose good leader.
We have to select or choose a good leader. हामीले राम्रो लिडर अथवा राम्रो पोलिटिसियन छान्नुपर्छ। यसरी पर्छ, पर्दछ, आवश्यक छ, त्यही भएर पर्छ। ह्याज टु, have to कहाँ प्रयोग गर्ने? Has to singular subject.
Singular subject.
Plural सब्जेक्टसँग have to, पर्छ, पर्दछ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, आवश्यक छ, जरुरत छ, मजबुरी छ, जिम्मेवारीभित्र छ, कर्तव्यभित्र छ, त्यही भएर पर्छ। क्लियर छ नि होइन सर कुरा?
क्लियर छ सर।
तपाईँ स्पेसल क्लासमा हुनुहुन्छ, यो वान टु वान क्लास हो, बुझ्नै पर्छ कुनै पनि हालतमा। यो पढ्नुहोस् त, नेपाली, अङ्ग्रेजी नेपाली दुइटै मिडियममा पढ्नुहोस्।
I have to study every day. म हरेक दिन पढ्नुपर्छ। She has to go to school. उनी विद्यालय जानुपर्छ। They have to wear a uniform. उनीहरूले युनिफर्म लगाउनुपर्छ। We have to eat vegetables. तिमीहरूले तरकारी खानुपर्छ। Rita has to clean her room. रिताले आफ्नो कोठा सफा गर्नुपर्छ।
सफा गर्नुपर्छ, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, किन पर्छ? जरुरत छ, मजबुरी छ, आवश्यकता छ, दायित्व छ, त्यही भएर पर्छ। प्रष्ट छ क्या सर? सुनेकै भरमा पनि बुझ्नुहुन्छ क्या म बोलेको?
हो सर।
गर्नुपर्छ बस। किन पर्छ? जरुरत छ, पर्छ, मजबुरी छ, बाध्यता छ, आवश्यकता छ, दायित्वभित्र छ, त्यही भएर पर्छ है। Okay, could you start reading यसलाई पनि।
I have to wake up early. मैले चाँडै उठ्नुपर्छ। The dog has to stay outside. कुकुर बाहिर बस्नुपर्छ। Students have to listen to the teacher.
outside.
विद्यार्थीहरूले शिक्षकको कुरा सुन्नुपर्छ। He has to take his medicine. उसले आफ्नो औषधि लिनुपर्छ। We have to complete this task. हामीले यो काम पुरा गर्नुपर्छ।
पुरा गर्नुपर्छ। अब पर्छ भन्नुभयो नि सर, पर्दैन, जरुरत छैन, पर्दैन, यस्तो गर्नु पर्दैन, त्यस्तो गर्नु पर्दैन पनि त भन्न जान्नु पर्यो नि, होइन र?
हो सर।
मलाई बाध्यता छैन, मैले गर्नु पर्दैन, जरुरी छैन, मैले गर्नु पर्दैन, आवश्यक छैन, मैले गर्नु पर्दैन। किन? आवश्यक छैन, त्यही भएर गर्नु पर्दैन। किन? मजबुरीभित्र छैन, होइन, कर्तव्यभित्र छैन, त्यही भएर गर्नु पर्दैन। तपाईँको जब तपाईँ सिङ्गुलर सब्जेक्ट प्रयोग गर्नुहुन्छ होइन, सिङ्गुलर सब्जेक्ट्सहरूसँग तपाईँले नेगेटिभमा वाक्य बनाउँदा, when you have singular subjects, के प्रयोग गर्ने? डजन्ट।
Does not.
बोल्दाखेरि डजन्ट भन्न मिल्छ है, सर्टमा बोल्दा है, डजन्ट प्लस have to. हेर्नुहोस् है, यहाँ ह्याज टूको प्रयोगै छैन नेगेटिभमा।
Have to.
Have to plus verb one. Okay, यस्तो गर्नु पर्दैन। सिङ्गुलर सब्जेक्ट छ भने doesn't have to plus verb one. Okay, र मानौ तपाईँको यहाँनिर प्लुरल सब्जेक्ट्सहरू आयो होला होइन, ल त्यस्तो छ भने हामी के गर्ने?
Don't plus have to plus V1.
Don't. Okay, do नटलाई हामी सर्टमा don't, don't have to, okay, plus verb one. एउटा कुरा नोटिस गर्नुभयो, यहाँनिर त ह्याज टु कहीँ पनि छैन नि।
छैन।
नेगेटिभमा ह्याज टु नै हुँदैन, तर विद्यार्थीहरू ह्याज टु प्रयोग गर्नु।
सिङ्गुलर सब्जेक्टले अलरेडी डज लिइसक्यो।
अँ, that's good. अब भनौँ न, पर्दैन, म जानु पर्दैन, ल भनौँ। अब खेल्दै खेल्दै सिक्ने हो क्या।
म जानु पर्दैन। I don't have to go.
I don't have to go. म त्यहाँ जानु पर्दैन, आवश्यक छैन।
I don't have to go there.
उसले अङ्ग्रेजी भाषा सिक्नु पर्दैन, ऊ त इङ्ग्लिस जानेको छ नि।
He doesn't have to learn English language.
He doesn't. Good. He doesn't have to learn English language. Okay. उसले अङ्ग्रेजी भाषा सिक्नु पर्दैन, आवश्यकै छैन, जरुरत छैन, बाध्यता छैन, पर्दैन, होइन? ओके।
हो सर।
तिमीले गीत गाउनु पर्दैन हो, तिमीलाई आवश्यक छैन।
You don't sing a song.
फेरि भन्नुहोस्, you don't.
Sorry, you don't have to sing a song.
You don't have to sing a song.
तपाईँले बोल्दा you do not यसरी पनि भन्न मिल्छ है। लेख्दा you do not have to sing a song. Okay. हामीहरूले काम गर्नु पर्दैन, हामीलाई आवश्यक छैन।
We don't have to do work. We don't have to work.
We don't have To work.
We don't have to work.
We don't have to work. हामीहरूले काम गर्नु पर्दैन, जरुरत छैन, मजबुरी छैन, गर्नु पर्दैन, यस्तो गर्नु पर्दैन, त्यस्तो गर्नु पर्दैन, आवश्यक छैन, गर्नु पर्दैन। तिमीले कार चलाउनु पर्दैन है, तिमीलाई आवश्यक छैन, मै चलाउँछु। तिमीले गर्नु
You don't have to drive a car.
Don't have to drive a car. तिमीले कार चलाउनु पर्दैन। यसरी हामीले नेगेटिभमा पर्दैन, यस्तो गर्नु पर्दैन, उसले यस्तो गर्नु पर्दैन, तिमीले यस्तो गर्नु पर्दैन, तिमी त्यहाँ जानु पर्दैन, त्यो सेन्समा हामी प्रयोग गर्छौँ। यसो गर्नु पर्दैन। ल, केही वाक्यहरू बोल्नुहोस् त।
Sita does not have to wait for me. We do not have to worry about speaking in English. She does not have to cook rice. My father does not have to go to office. I don't have to go office on Saturday.
Yeah, that's good. तपाईँले अरू वाक्यहरू बनाउनुहोस् न।
They don't
Speak more sentences.
They don't go to school on holiday. I don't have to go outside. I don't have to go outside in rainy season.
यस्तो गर्नु पर्दैन होइन। अब तपाईँले बोल्दाखेरि यो गर्नु पर्दैन, त्यो गर्नु पर्दैन, यस्तो गर्नु पर्दैन, त्यस्तो गर्नु पर्दैन, मजबुरी छैन, जरुरत छैन, बाध्यता छैन, आवश्यकता छैन, दायित्वभित्र छैन, पर्दैन, बस सकियो। नेपालीमा बोल्छौँ हामी यसरी, होइन?
हो सर।
तिमी जानु पर्दैन, you don't have to go. तिमीले गर्नु पर्दैन, you don't have to do that work. तिमी आउनु पर्दैन, you don't have to come. तिमीले बोल्नु पर्दैन, you don't have to speak. उसले बोल्नु पर्दैन, he doesn't have to speak. पर्दैन, क्लियर कुरा छ है। Has to, have to, semi modal verbs. Okay, यहाँ हेर्नुहोस् त, अब यो वाक्यहरू पढ्नुहोस् ल। I want you to read all these sentences.
I don't have to wake up early. म चाँडै उठ्नु पर्दैन। She doesn't have to go to school today. उनलाई आज विद्यालय जानु पर्दैन। They don't have to wear uniforms on Friday. उनीहरूलाई शुक्रबार युनिफर्म लगाउनु पर्दैन। He doesn't have to finish the work now. उसले अहिले काम सक्नु पर्दैन। We don't have to bring lunch. हामीले खाना ल्याउनु पर्दैन। You don't have to wait for me. तिमीले मलाई पर्खनु पर्दैन।
यो गर्नु पर्दैन, त्यो गर्नु पर्दैन, यस्तो गर्नु पर्दैन, आवश्यक छैन, जरुरत छैन, मजबुरी छैन, बाध्यता छैन, दायित्वभित्र पर्दैन, त्यही भएर पर्दैन। Okay, could you read out?
Rita doesn't have to cook today. रिताले आज खाना पकाउनु पर्दैन। I don't have to study tonight. म आज राति पढ्नु पर्दैन। The dog doesn't have to stay outside. कुकुरलाई बाहिर बस्नु पर्दैन। Students don't have to wear ties. विद्यार्थीहरूले टाई लगाउनु पर्दैन। He doesn't have to pay now. उनले अहिले तिर्नु पर्दैन।
उसले Yeah, you can say उसले अहिले तिर्नु पर्दैन।
उसले अहिले तिर्नु पर्दैन।
He doesn't have to. Yeah. अब यो हामीले नेगेटिभमा यस्तो गर्नु पर्दैन, आवश्यक छैन, गर्नु पर्दैन, यो गर्नु पर्दैन, किन पर्दैन? यो आवश्यक छैन, त्यही भएर पर्दैन। अब फेरि हामी सोध्छौँ नि सर भाषामा कसैलाई, यस्तो गर्नुपर्छ, तिमीले यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, पर्छ कि पर्दैन, जरुरत छ कि छैन, बाध्यता छ कि छैन, आवश्यकता छ कि छैन, के तिमीले यस्तो गर्नुपर्छ, प्रश्न गर्नु।
Yes, sir.
तपाईँले मैले यस्तो गर्नुपर्छ, यस्तो गर्नु पर्दैन भन्न जान्नुभयो। अब भाषामा तपाईँले सोध्नु पर्यो साथीलाई, के तिमीले यस्तो गर्नुपर्छ र, तिमीलाई आवश्यक छ, तिमीले गर्नुपर्छ। Do slash does. के तिमीले यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, के तिमीलाई आवश्यक छ हो, तिमीले गर्नुपर्छ हो, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, त्यो फर्मेसन। के तिमीले यस्तो गर्नुपर्छ, के तिमीले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। हामीले प्रश्न गर्न मिल्छ नि, होइन?
हो सर।
के तिमी जानुपर्छ?
Do you have to go there? Do you have to go?
के तिमी त्यहाँ जानुपर्छ? तपाईँले सोध्नु भएको हो क्या, इमेजिन गर्नु न, सोध्दै हुनुहुन्छ क्या।
हो सर।
होइन, कसैलाई जहिले पनि भाषालाई जीवन दिनुपर्छ क्या सर। हामीले बोलेको वाक्यले पनि सास फेर्छ यदि त्यो वाक्यलाई हामीले क्रियाकलापसँग जोड्यौँ भने। शब्दमा होइन क्या, चित्रमा सिक्नुहोस्, माइन्डमा चित्र बनाउनुहोस्, साथीसँग कुराकानी गरेको कल्पना गर्नुहोस्। कल्पनाले त्यहाँ त्यहाँ पुर्याउँछ जहाँ ज्ञानले पुर्याउँदैन। कल्पना गर्नुहोस् त, तपाईँ बोल्दै हुनुहुन्छ कसैसँग, इमेजिन गर्नुहोस् न, होइन? के तिमीले अङ्ग्रेजी भाषा सिक्नुपर्छ, आवश्यक छ?
Do you have to learn English language?
Do you have to learn, okay. Do you have to learn English language? के तिमीले अङ्ग्रेजी भाषा सिक्नुपर्छ, आवश्यक छ हो, सिक्नुपर्छ? तपाईँले सोध्दै हुनुहुन्छ, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, के तिमी त्यहाँ जानुपर्छ? Do you have to go there? तपाईँले जति पनि सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ यसरी है। यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। के उसले भन्यो भने के भयो? डु हुन्छ कि डज?
Does.
के उसले अङ्ग्रेजी भाषा सिक्नुपर्छ?
Does he have to learn English language?
Does he have to learn English language? के उसले अङ्ग्रेजी भाषा सिक्नुपर्छ? अब यहाँनिर एउटा कुरा है सर, तपाईँलाई कसैले सोध्यो, "Do you have to go there?" भनेर सोध्यो, उत्तर दिन जान्नु पर्यो नि। "Yes, I do" भन्न मिल्यो। अँ, जानुपर्छ। "Yes, I do." अँ, जानुपर्छ। अथवा तपाईँले बोल्दै गर्दा "Yes, I have to" भन्नुभयो भने पनि ठिक छ। बुझ्नुभयो नि?
बुझेँ सर। पुरै भन्न मिल्छ, पुरै भन्न मिल्छ, मिल्दैन sir? Yes, I have to go there.
मिल्छ, हो, म जानुपर्छ, जानै पर्छ। Yes, I have to go मिल्छ के। भाषामा ग्रामर खोज्ने होइन के। भाषामा त आफूले बोलेको अरूले बुझ्ने त्यति मात्रै सरोकार राख्नुपर्छ। Yes, I have to go now. Yes, I have to go now मिल्छ क्या। हेर्नुहोस्, ग्रामरले भाषा सिकाउने होइन। भाषा हामीले अब यो त तिनटै करेक्ट छ नि त, तर हामी सर्टमा बोल्न चाहन्छौँ नि त। Yes, I do. Yes, I have to. Yes, I have to go now. नेगेटिभमा आयो, "No, I don't have to" भन्न मिल्यो। "नो, I don't" भन्न पनि त मिल्यो नि।
मिल्यो। No, I don't.
त्यो भन्न मिल्यो। Yes, I do. Yes, I have to. अब बोल्दै गर्दा "Yes, I have to go" भन्नुभयो भने रङ चाहिँ होइन क्या। यो कतिपय कुराहरू कस्तो हुन्छ भने grammar, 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 grammar केही नै होइन क्या। ग्रामरभन्दा ठुलो कुरा के छ भने हाम्रो परिवेश, हाम्रो विषय के हो भाषामा। अहिले तपाईँ के सिक्दै हुनुहुन्छ? आवश्यक छ, गर्नुपर्छ भन्ने कसरी, मजबुरी छ, गर्नुपर्छ भन्ने कसरी, दायित्वभित्र छ, गर्नुपर्छ भन्ने कसरी, कुनै पनि काम होइन, कुनै पनि काम चाहिँ कर्तव्यभित्र छ, आवश्यकताभित्र छ, त्यही भएर गर्नुपर्छ कसरी भन्ने, त्यति कुरा हो कि भाषामा। हामी सेन्टेन्स स्ट्रक्चर सिकेर भाषा सिक्ने होइन। अब तर इमेजिन गरौँ न, वाक्यहरू त जति पनि बोल्न सकिन्छ, होइन? ओके, के तिम्रो बहिनी कलेज जानुपर्छ?
Does your sister
Does
have to go to college?
Have to go to college? के तिम्रो बहिनी कलेज जानुपर्छ? आवश्यक छ, जानुपर्छ है? यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। सोधेको नि sir. Yes, she has to go to college. Imagine गर्नुहोस्, यस्तो गर्नुपर्छ, होइन? टक्क एकदमै फिलै गर्ने क्या सर।
मस्त फिल नै गर्नुपर्छ क्या। कपीका पानामा लेखेर अङ्ग्रेजी सिकिन्न क्या, भावनामा जोड्ने हो क्या इङ्ग्लिसलाई, अङ्ग्रेजीलाई फिल गर्ने। यस्तो गर्नुपर्छ। ल पढ्नुहोस् त यहाँ दिएका केही वाक्यहरू।
Do I have to go now? के म अहिले जानुपर्छ? Does she have to study today? के उनले आज पढ्नुपर्छ? Do they have to wear uniforms? के उनीहरूले युनिफर्म लगाउनुपर्छ? Does he have to work on Sunday? के उनले आइतबार काम गर्नुपर्छ? Do we have to bring our books? के हामीले हाम्रा किताबहरू ल्याउनुपर्छ? Do you have to pay the fee? के तिमीले do you have to के तिमीले शुल्क तिर्नुपर्छ?
त्यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, के तिमीले यो गर्नुपर्छ, के तिमीले त्यो गर्नुपर्छ, होइन? यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, त्यो सेन्स। त्यहाँ जानुपर्छ, त्यो खानुपर्छ, पर्छ कि पर्दैन, आवश्यक। हामी नेपालीमा नि बोल्छौँ नि यस्तो वाक्यहरू, बोल्दैनौँ र सर?
बोल्छौँ।
यस्तो गर्नुपर्छ, गर्नुपर्छ कि नै भनेर सोधेको हो नि त, होइन र?
हो सर।
आवश्यक छ कि छैन, गर्नुपर्छ कि पर्दैन, मजबुरी छ कि छैन, जरुरत छ कि छैन, गर्नुपर्छ कि पर्दैन, त्यो सेन्समा आएको। अब तपाईँले, okay, I want you to read out all these sentences, please.
Do I have to call her? के म उनलाई फोन गर्नुपर्छ? Does your brother have to travel tomorrow? के तिम्रो दाजुले भोलि यात्रा गर्नुपर्छ? Do the students have to come early? के विद्यार्थीले चाँडै आउनुपर्छ? Does she have to cook dinner tonight? के उनले आज राति खाना पकाउनुपर्छ? Do we have to speak English in class? Yes, I do. Yes, we do. के हामीले कक्षामा अङ्ग्रेजी बोल्नुपर्छ? Do you have to go to the meeting? के तिमीले बैठकमा जानुपर्छ? Does he have to take medicine daily? के उनले हरेक दिन औषधि खानुपर्छ?
It's okay, good sir. अब तपाईँले यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ हो, तपाईँले प्रश्न गर्नुभयो। फेरि तपाईँले प्रश्न गर्ने अर्को तरिका पनि छ, त्यसलाई डब्लुएच क्वेसन भन्छ। तपाईँले प्रश्न गर्दा अर्को तरिका पनि छ क्या, त्यसलाई डब्लुएच क्वेसन। जस्तै कस्तो भने, कति बजी जानुपर्छ, किन जानुपर्छ, कहाँ जानुपर्छ, कसरी जानुपर्छ, कहिले जानुपर्छ। हामीले भाषामा बोल्दाखेरि सोध्छौँ नि त, तिमी कहिले जानुपर्छ, तिमी त्यहाँ किन जानुपर्छ, उनीहरू कति बजे आउनुपर्छ। यो प्रश्न डब्लुएच वर्ड युज गरेर हामी प्रश्न गराउँछौँ। हामीहरू कति बजे जानुपर्छ, हामीहरू कति बजे जानुपर्छ? What time
What time do you have to go?
do we have to go? हामीहरू कति बजे जानुपर्छ? तिमीले किन त्यो काम गर्नुपर्छ?
Why do you have to do that work?
Why do you have to do that work? तिमीले त्यो काम किन गर्नुपर्छ? उसले कसरी काम गर्नुपर्छ? ल प्रश्न गर्नुहोस् न, उसले कसरी काम गर्नुपर्छ?
How does he have to work?
How does he have to work? How does he have to work? उसले कसरी काम गर्नुपर्छ? तिमीले किन उसलाई भेट्नुपर्छ?
Why do you have to meet him?
Why do you have to meet him? तिमीले किन उसलाई भेट्नुपर्छ? Good. Why do you have to meet him? तिमीले किन उसलाई भेट्नुपर्छ? ओके, यसरी हामी प्रश्नहरू गराउँछौँ र यसको उत्तर पनि हामी कम्प्लिट फुल सेन्टेन्समा दिनुपर्छ। What time do we have to go? We have to go at 7 o'clock. Why do you have to do that work? I have to do that work for money. How does he have to work? He have to work with the help of his friends. Why do you have to meet him? I have to meet him to solve his problems. यसरी जानु पर्यो, किन गर्नुपर्छ? अब यो प्रसङ्गलाई हामी क्लियरली हेऱ्यौँ है। अब ह्याज टु र have टूमा हामीलाई केही गाह्रो छ सर?
छैन सर।
छैन। ह्याज टु र have टूको प्रसङ्ग क्लियर छ। पर्छ, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, त्यसो गर्नुपर्छ। किन? जरुरत छ, आवश्यकताभित्र छ, जिम्मेवारीभित्र छ, मजबुरीले गर्दा, बाध्यताले गर्दा गर्नुपर्छ भन्ने सेन्समा हामीले प्रयोग गऱ्यौँ, होइन? अब यसको पास्ट हेर्नुहोस् न, यसको पास्ट ह्याड टु आउँछ क्या फेरि।
Had to.
गर्नु पर्यो क्या, केही कुरा गर्नु पर्यो। किन पर्यो? त्यही सेम टु सेम, आवश्यकता थियो त्यही भएर पर्यो, जिम्मेवारी थियो त्यही भएर पर्यो, मजबुरी थियो त्यही भएर, बाध्यता जे अब भनौँ न हरेक कुराहरू आउँछ, होइन?
हो सर।
पर्यो, यस्तो गर्नु पर्यो, त्यस्तो गर्नु पर्यो, किन पर्यो? आवश्यकता थियो त्यही भएर पर्यो, मजबुरी थियो त्यही भएर पर्यो, जिम्मेवारी थियो त्यो बाध्यता कि मजबुरी आवश्यकता, विशेष गरी बाध्यताले पर्यो, मजबुरीले पर्यो, आवश्यकताले पर्यो, गर्नु पर्यो। प्रष्ट हुनुहोस् क्या, भाषामा क्लियर गर्नु पर्यो क्या। पहिला हामी वाक्य बनाएर मात्रै हुँदैन, हामी भाषामा क्लियर हुनु पर्यो। विगतमा कसैलाई चाहेर वा नचाहेर, कसैले चाहेर वा नचाहेर यस्तो गर्नु पर्यो, जानु परेको थियो, यस्तो गर्नु परेको थियो, त्यस्तो गर्नु परेको थियो, यो गर्नु परेको थियो, ह्याड टु। जस्तै मैले उसलाई सहयोग गर्नु पर्यो।
I had to help him.
अथवा बुझ्दाखेरि मैले उसलाई सहयोग गर्नु परेको थियो भन्दा नि बुझिन मिल्छ भाषामा, होइन? आवश्यक थियो त्यही भएर गर्नु परेको थियो, यस्तो गर्नु पर्यो। कुनै पनि काम आवश्यक भएर गर्नु परेको थियो। क्लियर छ कि छैन नेपालीमा?
हो सर।
ह्याड टु, यस्तो गर्नु पर्यो, यो गर्नु पर्यो, यस्तो गर्नु परेको थियो, त्यस्तो गर्नु पर्यो। किन पर्यो? आवश्यक थियो त्यही भएर पर्यो, मजबुरी थियो त्यही भएर पर्यो, होइन? बाध्यता थियो त्यही भएर पर्यो। Had to, past of has to and have to. यस्तो गर्नु पर्यो, मैले काम गर्नु पर्यो, ढोका खोल्नु पर्यो, यस्तो गर्नु पर्यो, त्यस्तो गर्नु पर्यो, त्यो गर्नु पर्यो, पैसा कमाउनु पर्यो, उसलाई सहयोग गर्नु पर्यो। Could you please read all these sentences?
मैले उसलाई सहयोग गर्नु पर्यो। I had to help him. हामीले ढोका खोल्नु पर्यो। We had to open the door.
Open the door.
उसले धेरै काम गर्नु पर्यो। He had to do a lot of work.
A lot of work.
A lot of work. उसले बस किन्नु पर्यो। He had to buy a bus.
यस्तो गर्नु पर्यो, आवश्यक भएर पर्यो, जिम्मेवारीभित्र भएर पर्यो, मजबुरीले पर्यो, बाध्यताले पर्यो। पर्छको पास्ट पर्यो, परेको थियो, जसरी बुझे नि भयो, होइन?
हो सर।
अब परेन, फेरि डिन्ट have to, हेर्नुहोस् न यहाँ।
Didn't have to.
परेन है, मैले त यस्तो गर्नु परेन, जरुरत थिएन, त्यही भएर परेन नि।
हो सर।
बाध्यता थिएन, आवश्यकता थिएन, मजबुरी थिएन, त्यही भएर गर्नु परेको थिएन। प्रष्ट। I didn't have to go there. म त्यहाँ जानु परेन। He didn't have to come here. ऊ यहाँ आउनु परेन। यस्तो गर्नु परेन, त्यस्तो गर्नु परेन।
परेन।
किन? यो आवश्यक थिएन।
आवश्यकता थिएन, आवश्यकता थिएन, त्यही भएर गर्नु परेन।
Okay. I didn't have to call him. मैले उसलाई फोन गर्नु परेन। किन? जरुरतै थिएन, त्यही भएर परेन। अब के यस्तो गर्नु पर्यो भनेर सोध्नु पनि पर्छ कहिलेकाहीँ कसैले हामीलाई, कसैलाई यस्तो गर्नु पर्यो तिमीले, यस्तो गर्नु परेको थियो र, यस्तो गर्नु परेको थियो र, होइन?
हो सर।
सोध्यो भने भाषामा सोध्न मिल्यो नि त।
हो सर।
तिमीले यस्तो गर्नु परेको थियो, यस्तो गर्नु पर्यो, यस्तो गर्नु पर्यो, के तिमी जानु पर्यो, के तिमीले यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, यसो गर्नु पर्यो, त्यसो गर्नु पर्यो, त्यो टाइपको सेन्टेन्सहरू। Did you have to study? के उसले पढ्नु पर्यो? Could you please read out all these sentences?
Sir, के उसले पढ्नु पर्यो? Did he have to study? के तिमीले खाना पकाउन पर्यो? Did you have to cook food? के उनीहरूले टिकट काट्न पर्यो? Did they have to buy a ticket? के ऊ हिँडेर जानु पर्यो? Did he have to walk?
Ticket काट्नु भनेको टिकट किन्नु पर्यो भन्न खोजेको है। यसलाई तपाईँले करेक्सन गर्नु होला है।
हुन्छ।
यो टाइप गर्ने मान्छेले यहाँ मिस्टेक गर्नुभएको छ। यसलाई टिकट किन्नु पर्यो भन्नु।
किन्नु पर्यो।
हामी नेपालीमा त ठ्याक्क ticket काट्नु पर्यो भन्छ नि त, होइन?
Did you have to buy a ticket?
होइन?
तर टिकट काट्नु पर्यो पनि भन्छ सर।
हामी नेपालीमा ठ्याक्कै त्यही बोल्छौँ। त्यही भएर त्यहाँ आएको। टिकट किन्नु पर्यो, टिकट बुक गर्नु पर्यो, it's okay. अब तपाईँले यहाँनिर भाषामा बोल्दा अब चाहिँ तपाईँलाई कसैले सोध्यो के तिमीले यस्तो गर्नु पर्यो? Did you have to go there भनेर सोध्यो। के तिमी त्यहाँ जानु परेको थियो? अँ, जानु पर्यो भन्दा Yes, I did अथवा yes, I had to.
Yes, I did.
Yes, I had to पनि त भन्न मिल्यो नि त। मिल्यो?
Yes, I have to.
अँ, जानु पर्यो, yes, I did. अह, जानु परेन, no, I didn't. No, I didn't have to. No, I didn't have to. Try to get my point. यहाँ हेर्नुहोस् है। ल, तपाईँलाई कसैले सोध्यो, did you have to go there? के तिमी त्यहाँ जानु पर्यो? अँ, जानु पर्यो। Yes, I
I had to. I had to.
Yes, I did भन्न नि मिल्यो। अँ, जानु पर्यो। अँ, जानु पर्यो। Yes, I had to भन्न it's okay. सबैभन्दा natural yes, I had to मानिन्छ। अथवा तपाईँले yes, I had to go there भन्दा मिस्टेक हुने चाहिँ होइन है फेरि, बुझ्नुभयो नि? Yes, I had to go there, it's okay, correct. अब परेन भने के भन्ने? No.
No, I didn't.
No, I didn't. Okay. अह, जानु परेन अथवा अर्को तरिकाले?
No, I didn't have to.
No, I didn't have to. No, I didn't have to. Best र क्लियर छ। होइन, जानु परेन नि भनेको क्या। अँ, जानु पर्यो भन्दा yes, I did. Did he have to cook food? के उसले खाना पकाउनु पर्यो? अँ, पर्यो। Yes, he did. होइन, परेन नि, no, he didn't have to. यसरी जानु पर्यो, यस्तो गर्नु पर्यो, यस्तो गर्नु पर्यो। इजी वेमा स्पेसल क्लास भइरहेको छ। यो बेसिक क्लास हो र तपाईँ एकजना मात्रै विद्यार्थीले पढ्ने क्लास हो यो, होइन? यस्तो गर्नु पर्यो, त्यस्तो गर्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, यसो गर्नु पर्यो। अब डब्लुएच क्वेसनको फर्ममा कहाँ जानु पर्यो, के खानु पर्यो, कसरी काम गर्नु पर्यो, होइन, किन त्यो काम गर्नु, हामी क्वेसन सोध्ने त हो नि, होइन सर?
हो सर।
कहाँ जानु पर्यो तिमी हिजो, तिमी कहाँ जानु पर्यो? Where did you have to go yesterday? तिमीले के किन्नु पर्यो? What did you have to buy? किन आउनु पर्यो? Why did you have to come? कसरी काम गर्नु पर्यो? How did you have to work? Question, WH question. यस्तो गर्नु पर्यो, किन पर्यो, कसरी पर्यो, होइन?
हो सर।
कति बजी आउनु पर्यो क्वेसनको फर्ममा?
What time did you have to come?
What time did you have to come? Okay, अब हेर्नुहोस् है सर, मैले आज तिनवटा कुरा एकैचोटि सिकाइरहेको छु। Has to, have to, had to र have, will have to. यो अत्यन्तै कमै प्रयोग हुन्छ है यो फेरि भाषामा, भविष्यमा क्या सर, पर्ने छ, बुझ्नुभयो?
पर्नेछ।
भोलि गर्नु पर्ने छ भने हो क्या। नेपालीमा बोलिन्छ कि बोलिन्न हामी यस्तो भाषा? म जानु पर्ने छ, आज त म साथीलाई भेट्नु पर्ने छ, यस्तो गर्नु पर्ने छ, त्यस्तो गर्नु पर्ने छ, आवश्यक छ त्यही भएर गर्नु पर्ने छ, मजबुरी छ त्यही भएर गर्नु पर्ने छ।
बोलिन्छ।
भविष्यमा गर्नुपर्ने बाध्यता, मजबुरी, आवश्यकता गर्नु पर्ने छ। सकियो, हो कि न?
हो सर।
जुनसुकै सब्जेक्ट आए पनि आउँछ, नो प्रब्लम। ओके, यस्तो गर्नु पर्नेछ, त्यस्तो गर्नु पर्नेछ। यो बेसिक क्लासमा मैले तपाईँलाई हेज टु, have to र will have to सिकाइरहेको छु। जस्तै एउटा वाक्य बनाउँछु है त। He has to clean, सफा गर्नुपर्छ, उसले कोठा सफा गर्नुपर्छ। अब पर्यो भन्दा कसरी भन्ने?
He had to clean the room.
He had to clean the room. उसले कोठा सफा गर्नु पर्यो। अब पर्ने छ भन्नु पर्यो।
He will have to clean the room.
You will have to clean the room. ल हेर्नुहोस् त, भाषामा यस्तो गर्नु पर्ने छ, यस्तो गर्नु पर्ने छ, यो गर्नु पर्ने छ, त्यो गर्नु पर्ने छ। किन? बाध्यता छ, त्यही भएर गर्नु पर्ने छ। भविष्यमा मजबुरी छ, त्यही भएर गर्नु पर्ने छ। आवश्यकता छ, त्यही भएर गर्नु पर्ने छ। उनीहरूले मलाई सहयोग गर्नु पर्नेछ।
They will have to help me.
They will have to help me. उनीहरूले मलाई सहयोग गर्नु पर्नेछ। मैले अङ्ग्रेजी भाषा सिक्नु पर्नेछ।
I will have to learn English language.
I will have to learn, okay. I will have to learn English language. Okay, मैले घर किन्नु पर्नेछ।
I will buy a house.
Sorry.
I will have to buy a house.
I will have to buy a house.
I will have to buy a house.
Buy a house. Okay, यस्तो गर्नु पर्ने छ, किन? आवश्यक छ, भविष्यमा गर्नुपर्ने छ। फ्युचरमा, future necessity, future obligation, future compulsion, होइन? पर्ने छ, यस्तो गर्नु पर्ने छ, यस्तो गर्नु पर्ने छ। अलिक कमै बोलिन्छ फेरि यस्तो खाले वाक्यहरू, होइन?
हजुर।
हामी पछाडि डाइरेक्ट राखिदिन्छौँ कि I have to go tomorrow, म भोलि जानुपर्छ भनिदिन्छौँ क्या। त्यही भएर यस्तो वाक्य अलिक कम प्रयोग हुन्छ। यस्तो गर्नु पर्ने छ, यस्तो गर्नु पर्ने छ, आवश्यक छ, पर्ने छ। ओके, सरले युट्युब सब्सक्राइब गर्नु भएको छ? मेरो गर्नु भएको छ?
म सब्सक्राइब गर्छु है त। मैले हेरिरहेको छु युट्युब चाहिँ।
तपाईँलाई मेरो युट्युब च्यानल थाहा छ तपाईँलाई?
थाहा छ सर, ठ्याक्कै सर्च गर्दा आइहाल्छ सर, लोगो आइहाल्छ।
के हो, मेरो नाम के हो युट्युबको?
जमिन पौडेल, JAMIN POUDEL।
हो, तपाईँले त्यो तपाईँलाई काम लाग्छ, तपाईँ मेरो विद्यार्थी भएको भएर मात्रै मैले तपाईँलाई रिक्वेस्ट गरेको, म अरूलाई रिक्वेस्ट गर्दिनँ। तपाईँले सब्सक्राइब गर्नै पर्छ है।
हुन्छ।
तपाईँले सब्सक्राइब गर्नै पर्छ क्या, अरूले नगरे नि केही हुन्न, तपाईँले चाहिँ गर्नुपर्छ, मेरो विद्यार्थीले गर्नै पर्छ, किनकि मैले दिलो ज्यान लगाएर पढाएका भिडियोहरू त्यहाँ छन्, बुझ्नुभयो नि?
हुन्छ सर।
तपाईँले चाहिँ गर्नै पर्छ कुनै हालतमा नि। अनि तपाईँले त्यो गरेपछि तपाईँलाई मैले सबै भिडियोहरू हेर्न मिल्ने बनाइदिन्छु पछि।
हुन्छ।
होइन, अहिले तपाईँले त्यहाँ हेर्नुभयो भने 5000 भिडियो छ, 5000 भिडियो छ, तर जम्मा 250 भन्दा बढी भिडियो हेर्न मिल्दैन क्या अहिले।
ए।
तर विद्यार्थीहरूले पछि पछि सबै भिडियो हेर्न मिल्छ।
हुन्छ।
किनकि तपाईँहरूको त्यो लिङ्क आउँछ नि, तपाईँको नामबाट तपाईँले कमेन्ट गर्नुहुन्छ, अनि तपाईँ हामीलाई थाहा हुन्छ यो मेरो विद्यार्थी हो, अनि त्यो तपाईँको लिङ्कमा नै हामी यो भिडियोहरूको लिङ्कहरू पठाइरहेको हुन्छौँ क्या।
हुन्छ।
Okay, this much for today. आजलाई यति गरौँ। Thank you.